आउँदा आउँदै पनि उहाँले त्यो कदम उठाउनु भयो, उहाँको कदमलाई म सल्युट गर्न चाहन्छु। यस्तै बालेनज्यू जस्तै अरू धेरै युवाहरू आएर चाहिँ देश परिवर्तन हुन्छ भने मैले आश गरेको छु भाइ। सबैभन्दा अगाडि उहाँको नाम बालेन होइन, बालेन्द्र शाह हो भन्ने मै हो क्या, मै हो। मैले लेखेर उहाँको होइन त्यो लौरो चिन्ह देखाएर यति नम्बरमा उठ्दै हुनुहुन्छ भनेर मैले जर्मनीमा हुँदाखेरि पनि उहाँ स्वतन्त्रमा उठ्नु लाग्दाखेरि नै म यति एकदम एकदम खुसी भएर भित्रैबाट होइन मैले उहाँबाट पनि भोट मागेको थिएँ कि होइन। म भेट्न जाने पऱ्यो भने त म ढोकामै बसेर कुरेर भए पनि भेट्छु होइन। Oh that's very big different है। धेरै छ नि ल सडकमा, तपाईँले देख्नुभएको छ सडक सफा छ। पहिला पहिला फोहोर भयो भने नाक थुन्दै म गाली गर्दै हिँड्थेँ, भिडियो बनाउँदै हिँड्थेँ होइन, किन यो फोहोर भयो भने। अहिले त्यो गर्नु परेको छैन, मैले अभियान निकाल्न परेको छैन। अनि that is also big change. अनि हरियाली साइड साइडमा हरियालीहरू गर्नुभएको छ। सबैभन्दा ठुलो बिग चेन्ज न्यु रोडमा अल्छीको राजाहरू नि उनीहरू केही सिङ्कै नभाँच्ने, अनि त्यसपछि गएर अनि त्यो अब जे मन लाग्छ त्यही गर्ने। को को कार्यकर्ताहरूलाई उहाँलाई मन पर्दैन, कार्यकर्ता भरौटेहरूलाई, अनि उहाँहरूले विरोध गर्ने हो क्या भाइ। त्यो त केही छैन त्यसमा त, विरोध गऱ्यो भने मान्छे अगाडि बढ्छ, त्यो कुरा चाहिँ याद गर्नु भाइ। त्यो विरोध गऱ्यो भनेर त्यो धेरै त्यसलाई चाहिँ ठुलो त्यो टपिक चाहिँ बनाउनु पर्दैन।
बालेन शाहले पनि सुधारका लागि कामहरू गरिराख्नु भएको छ, तपाईँ पनि आइराख्नुपर्छ। राम्रो काम गर्नेलाई यहाँ चाहिँ गर्न दिँदैन, खुट्टा तान्छ, कुरै सुन्दैन रहेछ भन्ने कुरा तपाईँले अनुभूति गर्नुभयो कि के हो?
खुट्टा तान्नेलाई हान्नुपर्छ पछाडिबाट प्याट्ट लाएर, त्यस्तो हुँदैन नि त्यो। कहाँ अब तान्यो भन्दैमा कहाँ
अहिले मेयर साहबलाई पनि खुट्टा तान्नु भएको छ, तपाईँलाई पनि अब यहाँ विभिन्न आरोप लाउन थालिसके, भाइरल हुनलाई आई भन्न थाले।
आरोप, त्यो आरोपले मर्दैन नि आशिका तामाङ। त्यस्तो आरोपले मर्ने भए त उहिले कहिले मरिसक्थ्यो। म आरोपले त्यस्तो गाली गरेर कसैले धाक धम्की लगाएर डग्ने खालको मान्छे होइन नि म भाइ।
सरकार हेर्नु न, टी सर्ट लाउँदैमा होइन समाइरहेको छ, कुटिरहेछ।
साँच्ची है, बालेनजीको टी सर्ट त्यस्तो गरे
दिदीलाई चाहिँ पर्सनल्ली कस्तो लाग्छ अब उहाँ जर्मन बसेर काठमाडौँका मेयरलाई कतिको निहालिराख्नु भएको?
उहाँको लागि त मैले सुरुदेखि नै उहाँको होइन, उहाँको नाम बालेन थियो, बालेन बालेन भन्नुहुन्थ्यो कि मैले भनेको सबैभन्दा अगाडि उहाँको नाम बालेन होइन, बालेन्द्र शाह हो भन्ने मै हो क्या, मै हो। मैले लेखेर उहाँको होइन त्यो लौरो चिन्ह देखाएर यति नम्बरमा उठ्दै हुनुहुन्छ भनेर मैले जर्मनीमा हुँदाखेरि पनि उहाँ स्वतन्त्रमा उठ्नु लाग्दाखेरि नै म यति एकदम एकदम खुसी भएर भित्रैबाट होइन मैले उहाँबाट पनि भोट मागेको थिएँ कि उहाँको लागि भने। मैले हाल्न नपाए पनि म त गजुरी गाउँपालिकाको होइन, काठमाडौँको बासिन्दा होइन म भाइ। त्यो
जस्तो ग्रिन एन्ड क्लिन भनेर तपाईँ पनि अघि बढिराख्नु भएको छ होइन, मेयर साहबले पनि यहाँनिर पुरै अब काठमाडौँ सफा सुग्घर बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ, उहाँसँग चाहिँ तपाईँको भेट भएको छैन नि किन?
भेट त कामै परेको छैन, अनि त्यही भएर खास चाहिँ काम गरिरहनु भएको नि त उहाँ, अनि काम गरिरहनु भएको। अब त्यस्तो अब काम पऱ्यो होइन, म भेट्न जाने पऱ्यो भने त म ढोकामै बसेर कुरेर भए पनि भेट्छु होइन। अहिले कामै नपरेर हो उहाँले काम गरिरहनु भएको छ। र म के भन्न चाहन्छु भने काठमाडौँ भनेको कुनै एउटा बालेनज्यू, काठमाडौँ भनेको एउटा जिल्ला हो है। यहाँ कतिवटा नगरपालिका छ? 9वटा नगरपालिका छ ठुल्ठुलो। काठमाडौँ महानगरपालिका चाहिँ तपाईँको त्यसको चाहिँ मेयर बालेन्द्रज्यू हुनुहुन्छ। र एकजना मान्छेले परिवर्तन गरेन काठमाडौँ भन्नु त्यो that is very रङ होइन। एउटा नगरपालिकामा कतिवटा वडा हुन्छ त्यो तपाईँहरूलाई थाहा छ होइन, वडा हुन्छ होइन। अनि त्यही भएर चाहिँ टोखा नगरपालिका छ, उता के के छ नि, काठमाडौँभरि छ नि अनेक थरी नगरपालिकाहरू, सुन्दरी जल छ, अनि के के छ नि त होइन। अनि काठमाडौँ महानगरपालिकामा बालेनज्यूलाई मात्रै यो भएन त्यो भएन भन्नु भनेको बेकार हो, किनभने सबै नगरपालिकाले छुट्टै छुट्टै बजेट छुट्याएको छ। काठमाडौँ यो जुन महानगरपालिकाभित्र चाहिँ बालेनज्यूले हेर्ने हो, यसमा 28वटा वडा छ, I think 32वटा वडा छ हो, 32 वडा मात्रै उहाँले हेर्ने हो। त्योभन्दा बाहिर के हुन्छ कसो हुन्छ उहाँलाई थाहा हुँदैन नि त। आफ्नो ठाउँमा उहाँले क्षेत्रमा काम गर्ने, उहाँ कुनै मन्त्री होइन, सांसद होइन, उहाँ त कुनै स्थानीय लेभलको चाहिँ सरकार हो नि त, उहाँ त स्थानीय सरकार हो नि त। उहाँले आफ्नो ठाउँ मात्रै गर्नुहुन्छ कि अरू ठाउँमा भएन भनेर विरोध गर्नु चाहिँ that is very रङ, त्यो भन्छु।
मेयर साहब आएपछि काठमाडौँ झिलिमिली भयो भन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो उताबाट फर्केपछि उहाँ आएपछि चाहिँ?
Oh that's very big different है। धेरै छ नि ल सडकमा, तपाईँले देख्नुभएको छ सडक सफा छ। पहिला पहिला फोहोर भयो भने नाक थुन्दै म गाली गर्दै हिँड्थेँ, भिडियो बनाउँदै हिँड्थेँ होइन, किन यो फोहोर भयो भने। अहिले त्यो गर्नु परेको छैन, मैले अभियान निकाल्न परेको छैन। अनि that is also big change. अनि हरियाली साइड साइडमा हरियालीहरू गर्नुभएको छ। सबैभन्दा ठुलो बिग चेन्ज न्यु रोडमा है, न्यु रोडमा अहिले अब त्यो फुटपाथ बन्दैछ होइन। मैले त्यो चाहिँ लेखेको छैन because त्यो सबै बनिसकोस् अनि उहाँलाई म सपोर्ट गरौँला नि मैले, किन यति मात्रै बनेको छ नि त, सबै बनेपछि चाहिँ अब त्यत्रो त्यो के भन्नु विरोध आउँदा आउँदै पनि उहाँले त्यो कदम उठाउनु भयो, उहाँको कदमलाई म सल्युट गर्न चाहन्छु। यस्तै बालेनज्यू जस्तै अरू धेरै युवाहरू आएर चाहिँ देश परिवर्तन हुन्छ भने मैले आश गरेको छु भाइ।
कतिपयले त भनी
कति लामो भयो कि भएन।
हजुर, अन्तिममा उहाँको विरोधीहरूलाई विरोध गर्ने, सकारात्मक कामको विरोध गर्नेहरूलाई के
पनि राखेका छन् कि तपाईँको यो
हजुर, सकारात्मक कामको त्यो त अल्छीको राजाहरू नि, उनीहरू केही सिङ्कै नभाँच्ने, अनि त्यसपछि गएर अनि त्यो अब जे मन लाग्छ त्यही गर्ने।
भन्नुहुन्छ?
के अरे पार्टीको हाम्रो कतिवटा पार्टी छ हाम्रो देशमा, कति धेरै पार्टी छ नि त होइन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अर्को के अरे अहिले त रासपा, अनि धेरै हुनुहुन्छ नि त होइन। को को कार्यकर्ताहरूलाई उहाँहरूलाई मन पर्दैन, कार्यकर्ता भरौटीहरूलाई, अनि उहाँहरूले विरोध गर्ने हो क्या भाइ। त्यो त केही छैन त्यसमा त, विरोध गऱ्यो भने मान्छे अगाडि बढ्छ, त्यो कुरा चाहिँ याद गर्नु भाइ। त्यो विरोध गऱ्यो भनेर त्यो धेरै त्यसलाई चाहिँ ठुलो त्यो टपिक चाहिँ बनाउनु पर्दैन
अनि अहिले बोल्न पनि नपाइने र तपाईँले जसरी न्यायको पक्षमा आज अन्यायको पक्षमा उडाइराख्नु भएको छ, उठाउनु भएको छ, पीडितको लागि बोलिराख्नु भएको छ, तपाईँको त्यो बोलीलाई पनि बन्द गर्न खोज्छ नि यहाँनिर।
हो। मेरो यो बोलीलाई नि बन्द गर्न खोजिरहेको छ अब यहाँ।
आज चाहिँ बालेन शाहलाई समर्थन गर्न नपाउने, आशिका चाहिँ तामाङलाई समर्थन गर्न नपाउने राणा शासन हो कि यो के हो त? गणतन्त्र भन्छन्, गनाउने तन्त्र भन्न थालिसक्यो जनता।
त्यो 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 चाहिँ अहिले जनता अलिक जागरुक भएको जस्तो लाग्छ। बिफोर then 5 वर्ष अघिभन्दा चाहिँ अहिले चाहिँ धेरै चाहिँ उहाँहरूले चेन्ज खोजिरहनु भएको छ होइन। They want to change, तर बाटो पाइरहनु भएको छैन के होइन, बाटो पाइरहनु भएको छैन। त्यही हो, अब बिस्तारै होला नि, चेतनाको विकास होला होइन, त्यो भनेर भन्न चाहन्छु।
भनेपछि देश परिवर्तन गर्नलाई तपाईँ जर्मनी जस्तो चाहिँ एउटा चाहिँ आलिसान सहर देश छोडेर आउनुभयो, यतै बस्ने गरी आउनुभयो तपाईँ?
हो भाइ, म अब छोरो भेट्न चाहिँ डिसेम्बरमा जाँदैछु एकपल्ट।
हजुर
अनि मेरो छोरो र मेरो हस्बेन्ड चाहिँ उतै हुनुहुन्छ। अनि मेरो छोरीलाई अब यहीँ नेपालमै राखेर पढाउने, यहीँको भाषा यहीँको संस्कृति, म यहीँ भन्दा यहीँ केही गर्न पनि आएको हो, प्लस चाहिँ मेरो छोरीले पनि यहीँ नेपाली भाषामा पढोस् भनेर आएको हो कि भाइ।
हजुर। भनेपछि यहाँ हजारौँ हजार यहाँबाट चाहिँ युवाहरू लाइन लगाएर विदेश आज अमेरिका अस्ट्रेलिया जाँदै गर्दा तपाईँ त उताको त्यत्रो आलिसान जीवनै छोडेर आउनुभयो त।
हजुर, नेपाल हो छोडेर आएँ भाइ। तपाईँले रङ भन्नुभयो, किनभने म प्रत्येक वर्ष आएको हुन्थेँ कि भाइ, प्रत्येक वर्ष म कुन एउटा वर्ष आएको छैन चाहिँ आएर अभियान गरेको छैन।
हो हो, आइराख्नु भएको छ।
एक दिन आएको बेलामा म एक दिन म चाहिँ बस्थिनँ घरमा, म कहिले डाँडामा कुदेको छु, कहिले भुइँमा के अरे फोहोरमा कुदेको छु होइन, कहिले झाडीमा कुदेको छु होइन। गरे गरे म गरे गरे आएको बेलामा, त्यो बेलामा अब मेरो बच्चाहरू सानो थिए होइन, अब ठुलो भए, अनि अब चाहिँ केही गर्ने यहीँ केही गर्ने भनेर आएको भाइ।
दिन्छ।
दिन्छ दिन्छ।
ल दिदी, के अगाडि के उताबाट के आयो त्यो सबै भनिदिनुहोस्। के के भन्नुभयो?
के नाम थियो, रिन्चेन शेर्पा हो कि के थियो?
रिन्जी शेर्पा, रिन्जी शेर्पा, रिन्जी शेर्पा हो, यहाँ लेखेको छैन, यहाँ चाहिँ छैन।
रिन्ची रे? यहाँ छैन।
यो प्रमुखसँगै भेटेर आउनुभएको
नमस्ते। प्रमुखसँगै भेटेको। अनि रिन्ची शेर्पा हुनुहुन्थ्यो।
रिन्जी शेर्पा।
अनि उहाँहरूले चाहिँ सुरुमा चाहिँ अलिकता अलि एग्रेसिभ टाइपले त्यो गर्नुभयो। अनि पछि चाहिँ मैले सम्हालेर चाहिँ राम्रोसँग कुरा गरेँ। यो एयरपोर्टमा यो खास चाहिँ घन्टाको 40 रुपियाँ होइन लिनु भनेको त यो त कस्तो भने यो त लुटतन्त्रै हो क्या, लुटै हो क्या यो चाहिँ। छिर्ने बित्तिकै त्यो एक घन्टा बस्नै नपाइकन तपाईँको 2 मिनट छिर्ने बित्तिकै चाहिँ
एक घन्टा बस्यो भने 80 रुपियाँ लाग्छ।
80 रुपियाँ लाग्ने होइन। त्यस्तो त्यो एकदमै यो चाहिँ 78 सालमा चाहिँ उनीहरूले चाहिँ यो ठेक्का मन्त्री परिषदबाटै यो पारित गरेर चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ ठेक्कामा लगाएर रहेछ होइन। सरकारको करले भनौँ न जनताको करले बनेको बाटो है। अनि त्यसपछि गएर अनि के भन्छ अरे, अनि सरकारी बजेटबाट बनेको त्यो ढलानमा चाहिँ अनि उल्टै जनताले चाहिँ भनौँ न घन्टाको 40 रुपियाँ तिर्ने भनेको त that is very maximum rate क्या, यो संसारमा कहीँ पनि छैन होइन। यो लुट नभए के त, उनीहरूले चाहिँ ठेक्का लगाएर लिइरहेको रहेछ होइन, यसको उ गरिरहेको रहेछ होइन, ठेक्का लिएर चाहिँ पैसा चाहिँ लिइरहेको रहेछ। यो चाहिँ अन्त्य हुनुपर्छ, यो चाहिँ अन्त्य हुनैपर्छ।
जस्तो त्यहाँभित्र के भन्नुभयो त तपाईँलाई?
यो चाहिँ है उहाँहरूले जो त्यो अध्यक्षज्यू हुनुहुन्थ्यो यहाँको प्रवक्ता रिन्ची शेर्पा, उहाँले चाहिँ के भन्नुभयो नि, उहाँहरू चाहिँ सुरुमा चाहिँ अलिकता राम्रोसँग खुलेर बोल्न भएको थिएन। अनि मैले राम्रोसँग सोधिसकेपछि अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो नि, उहाँहरूको चाहिँ 2078 सालको यो ऊ हो रे होइन, त्यो उहाँ त्यो बेलादेखिको चाहिँ उहाँहरूको यो पारित भएको नियम हो रे, नेपाल सरकारले नै चाहिँ पारित गरेको नियम हो रे। अनि मैले 2078 साल त गइसक्यो, अहिले त कति साल भन त, 2000 कति साल अहिले 81 भइसक्यो। अब त्यो खारेज हुनुपर्छ कि पर्दैन त्यो नियम?
ताजा खबरको होइन तपाईँ?
अब यो के भने अब पुरानो नियमलाई कसरी हुन्छ लुटिरहने के, अब त्यसलाई अब त्यो रिभोल्युसन हुनुपर्छ कि पर्दैन, त्यो चेन्ज हुनुपर्छ कि पर्दैन भन त भाइ? चेन्ज हुनुपर्छ नि, खोइ त चेन्ज भएको होइन। यो कुरामा चाहिँ आवाज उठाउनु पर्छ होइन, म एकजनाले मात्रै उठाएर हुँदैन।
जस्तो भोलिको दिनमा अब यो
अनि यहाँ चाहिँ यहाँ जो पैसा उठाउने भाइ छ त्यहाँ भाइहरू पनि एकदम दादागिरी हेर्नु, मोबाइल छ ड्याङ डुङ ड्याङ डुङ पिट्ने है, उस्तै पऱ्यो भने त मान्छेलाई हेलमेटले हान्ने त्यस्तो खालको हुनुहुन्छ त्यहाँ भाइहरू होइन। केही कुरा गऱ्यो भने अनि उहाँहरू पनि एकदम अनुशासनमा बस्नु जरुरत छ। अनि प्लस चाहिँ यहाँ चाहिँ यो जनताको करबाट बनेको यो उनीहरूले चाहिँ आफ्नो यो के भन्छ नि कमाइ खाने भाँडो बनाउनु भएको छ क्या होइन।
होइन, जस्तो उहाँहरूले अब भोलिको दिनमा यसलाई सुधारेर लाने भन्नुभयो के भन्नुभयो त?
यो त भएन नि त, यो त भएन नि त।
कि यो कन्टिन्युटी हुन्छ कि
हजुर, उहाँहरूले सरकारमै जानुहोस् भन्नुभयो। उहाँले तपाईँ नेपाल सरकारमै गएर नेपाल मन्त्री परिषदबाट क्याबिनेटबाटै पास गरेर यो रेट घटाउनुपर्छ। उहाँहरूले घटाउनुहुन्न, 40बाट 1 रुपियाँ पनि घटाउनुहुन्न। मैले भनेको लिनुहोस्।
भनेको मन्त्री परिषदको निर्णय हो, यहाँ आएर तपाईँले भनेर हुँदैन भन्ने कुरा हो होइन?
उहाँहरूमा त मैले अब के भने यो उहाँहरूले त के भन्नुहुन्छ नि, नियमको विरुद्ध नजानुहोस् तपाईँ, जे हो त्यही चाहिँ तपाईँहरू मान्नुहोस्, तपाईँ मान्नुहोस् आशिकाजी भनेर भन्नुभयो। अनि अब त्यस्तो मान्नेवालामा त म छैन। 78 सालको नियम चाहिँ अहिलेसम्म हामीले फलो गर्नुपर्छ भने कहाँ लेखाएको छ र होइन, त्यो चाहिँ चेन्ज हुनैपर्छ।
यो निगरानी स्तरले घटाउन सक्दैन। अब हामी त्यहाँ मन्त्री परिषदमा त्यही मन्त्रालयमै गएर कुरा गर्छौँ यो बारेमा।
भिआइपी पार्क रे यहाँ, अनि who is VIP भनेर मैले क्वेसन गरेको, भिआइपीको उत्तरै छैन त्यहाँ होइन। अनि त्यसपछि उहाँहरूलाई फ्री रे, स्टाफलाई ल फ्री छ ल it's okay, तर भिआइपी पार्क भनेर मन्त्री होइन प्रधानमन्त्रीका गाडीहरू त्यहाँ ठुल्ठुलो चाहिँ के अरे सांसदहरूको गाडी ल्याएर उनीहरू चाहिँ फ्रीमा पार्किङ गर्ने, तिनीहरूले के सर्वसाधारणले पार्क गरेको ठाउँमा ल्याएर पार्किङ गर्न सक्दैन होइन। यो 40 रुपियाँको यो चाहिँ जसरी पनि यो चाहिँ आन्दोलनै गर्ने हो कि के गर्ने हो, कसरी हुन्छ, यो घटाउनै पर्छ, यो घटाउनै पर्छ। कि त निःशुल्क गराउने कि त भने 5 रुपियाँ अथवा चाहिँ 10 रुपियाँसम्म लिने त्यस्तो व्यवस्था हुनुपर्छ। यो 40 रुपियाँ त that is very maximum rate, यो कहीँ पनि छैन। म पनि जर्मनी बसेर आएको, जर्मनीमा फ्री हुन्छ सार्वजनिक ठाउँमा होइन, एयरपोर्टमा पनि फ्री पार्किङ हो। अनि यहाँ चाहिँ अब एकदमै लुटतन्त्र चलिरहेको छ, यो चाहिँ अन्त्य हुनुपर्छ भाइ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, धन्यवाद।
जस्तो दिदी अहिले तपाईँको निकै चर्चा पनि भइरहेछ होइन, साहसी नारी साहसी नारी भनेर भनिराख्नु भएको छ, तपाईँलाई थ्रेड चाहिँ कतिको आइरहेको छ?
हजुर, चर्चा त मैले गरेको छैन नि, मैले गरेको छैन, अरूले गर्नुभएको।
अब विभिन्न ठाउँमा घुस्दै तपाईँले गर्नुभएको हुन्छ होइन, त्यस्तो थ्रेडहरू चाहिँ कतिको आइरहेको छ?
हजुर हजुर, त्यस्तो धेरै आउँछ। अब त्यो थ्रेड आयो भनेर अब डराएर भाग्ने मान्छे हो र म भनेको। म अब त्यत्रो जर्मन देश जस्तो होइन सुख सल छोडेर यो धुलोमा केही गर्छु भनेर आएको मान्छे हो म। त्यस्तो त्यसले कसैले के गर्छु मार्छु काट्छु भनेर भन्छ भने मलाई त्यस्तोमा केही छैन, मलाई त्यस्तो डर केही पनि छैन। यहाँभित्र पनि अब जहाँ गए पनि कसैले पनि राम्रो व्यवहार चाहिँ गर्नुहुन्न मलाई, त्यो चाहिँ मलाई थाहा छ। Because of my बोली, मेरो बोली एकदम तितो छ होइन। अब सत्य बोल्ने मान्छे तितै हुन्छ त कसरी। ए हजुरज्यू हजुर नमस्ते गरेर धेरै बोलियो भाइ, 8 वर्ष भयो यो समाजमा भिजेर काम गरेर हिँडेको। यसरी बोल्दाखेरि चाहिँ मान्छेलाई दबाउन खोज्ने हेर्नु, अलिकति आवाज चर्को भएपछि बल्ल कुरा सुन्ने, ए हो रहेछ भन्ने हुन्छ। अनि त्यही भएर चाहिँ मेरो आवाज चाहिँ म एकदमै बोल्न नसक्ने मान्छे हो, तर मलाई यस्तो खालको रूप यस्तो चिच्याउने यसरी होइन बोल्दैमा होइन झर्केको जस्तो स्वर आउने चाहिँ यही समाजले बनाएको हो क्या मलाई, अरू कसैले बनाएको होइन भाइ।
जस्तो कतिपय कमेन्टहरू पनि देखिन्छ होइन, यो सम्बन्धित निकायलाई गर्न दिनु नि, किन बाठी भएर अगाडि सरेको भन्ने खालका कमेन्टहरू पनि आउँछ नि।
हजुर, सम्बन्धित निकायले गरे भए म किन बोल्नु पर्थ्यो र? पर्थ्यो र अरू त अरूले हेरेर सक्छन् होला, अन्याय हेरेर बस्न सक्छ होला र भ्रष्टाचार गरेर हेरेको बस्न सक्छ होला, तर आशिका तामाङले सक्दैन त्यो हेरेर बस्नलाई भाइ। त्यही हो कुरा, म त भएको कुरा भनिहाल्ने हो। मेरो नजरमा सबैजना समान, तपाईँ पनि समान, अर्को होइन मजदुर पनि समान, प्रधानमन्त्री पनि समान, त्यो सब everything every one is equal for me होइन, कोही माथि छैन कोही तल छैन। त्यही भएर त यो भिआइपी पार्क हटाउनु पर्छ, पार्किङ त्यो सिस्टम हटाउनु पर्छ भने मैले कुरा राखेको माथि, अब उहाँहरूले मेरो कुरै सुन्नुहुन्न।
अब दिदीको हरेक निकायमा नजर गइरहेछ होइन, अब एयरपोर्टमा पनि
ल हेर्नु त उहाँ झोलुङ्गे पुलमा तरेको 20 रुपियाँ रे, ल ल हेर्नु, पुल तरेको बाटो हिँडेको 20 रुपियाँ लिने, कहाँसम्मको भन्नु न। अब
कालीमाटीमा अब छिर्ने बित्तिकै 5 रुपियाँ रे।
5 रुपियाँ उभिएर तरकारी लिएको ल अस्ति त मलाई त झम्टिउला जस्तो गऱ्यो त्यहाँ उलिने भाइहरूले, त्यत्रो भुस्तिक्रे भाइहरू 5-6 जना राख्न जरुरत छ जब एउटा पैसा उठाउनलाई त्यहाँ उनीहरूले पुलै लुट धन्ना उनीहरूले त पालेर राखेको छ त्यहाँ मान्छेहरू होइन। त्यत्रो त्यत्रो यत्रो बढी भएको मान्छे जानु गाउँमा काम गरेर खानु होइन, सक्छ नि काम गरेर खानु सक्दैन? सक्छ नि त।
अब जस्तो कतिपय ठाउँमा तपाईँको ठाउँमा सुधार पनि भइरहेछ देखिन्छ होइन, अब यो एयरपोर्टमा चाहिँ सुधार होला त?
सुधार त हुनै पर्यो नि, नहुने भए किन त घोक्रो जिताएर हिँड्नु म। हुन्छ, यो पनि हुन्छ भाइ, तपाईँ ढुक्क हुनुहोस्, यो हुनैपर्छ। भएन भने हामी रोडमा जान्छौँ, आन्दोलन गर्ने हो कि के गर्ने हो त्यो गर्छौँ, जसरी भए पनि हामीले।
त्योभन्दा पहिला शान्तिपूर्ण रूपले हामी चाहिँ मन्त्रालयमा गएर कुरा राख्छौँ बारेमा।
भाइ पनि हुन्छ बिचरा, बिहानदेखिबाट आएर मलाई यहाँ होइन साथ दिन आउनु भएको भाइ पनि हुन्छ। पहिला राम्रो मुखले चाहिँ होइन जाउँ, म प्रधानमन्त्रीज्यूसँग भेटौँ, भेटेर चाहिँ त्यो तपाईँको के भन्छ अरे यो तपाईँहरूको यो नियम परिवर्तन गर्नु पर्यो होइन, जनता मारमा पर्यो, भनेर एकपल्ट प्रधानमन्त्रीज्यूलाई केपी शर्माज्यूलाई एउटा लेटर पठाउँ। अब त्यो पठाएर पनि भएन, अब उहाँले ऊ गर्नुभयो भने त्यसको बाटो अर्को विकल्प खोजौँला भाइ।